वास्तवमा यसमा हामीले लामो समय काम गरेका छौँ। अघि हाम्रो प्रेस विज्ञप्तिमा पनि आयो, 9वटा भन्दा बढी कानुन जुन संशोधन भयो, यो गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गर्नको लागि बाटो खुलाइने कानुनहरू नै यो 9वटा कानुनहरू संशोधन भएका छन्। यसमा अब अस्ति भर्खरै पनि अध्यादेश त आएको छ, तपाईँले देख्नुभएको छ कि गैर आवासीय नेपालीहरूले नेपालमा कम्पनी खडा गर्न, एकाउन्ट खोल्नदेखि लिएर नेपालको सेयर मार्केटमा प्राइमेरी होस् अथवा चाहिँ सेकेन्डरी मार्केट होस्, यो दुइटैमा लगानी गर्नको लागि बाटो खोलिएको छ। वास्तवमा यो फन्ड सञ्चालन गर्नको लागि यी खालका कानुनहरूले नै यो हामीलाई बाटो खुलाइरहेको थिएन, अल्झाइरहेको थियो। अब सबै कानुनहरू चाहिँ संशोधन भइसकेका छन् र त्यसको सिड मनी पनि हामी करिबन 35 करोड रुपियाँ आजभन्दा 5 वर्ष अगाडिदेखि हाम्रो फन्डमा जम्मा भएर बसिरहेको छ। र अहिले पछिल्लो एउटा कानुन नभनौँ, निर्देशन चाहिँ 7ले धितोपत्र बोर्डले चाहिँ निर्देशन चेन्ज गर्नुपर्ने छ। त्यो भनेको 85% मतलब आइपिओ चाहिँ विदेशबाट भर्न पाउने, हाम्रो माग चाहिँ 15 चाहिँ इक्विटी र 85% चाहिँ विदेशबाट मात्रै भर्न पाउने, त्यो एउटा कानुन संशोधन हुन बाँकी छ र त्यसपछि हामी तुरुन्तै अगाडि जान्छौँ। अर्को अब यो विवादको कुरा म धेरै साथीहरूले उठाउनुभयो, हरिशरणजीको पनि थियो, आशा थपलियाको पनि थियो, सर्वोच्च अदालतमा किन गयो भनेर होइन। अब रुद्र खड्काले एकताको मोडालिटी के हो भनेर सोधिरहनु भएको छ, उद्धवजीले एनसिसीहरूको विवादको कुराहरू ल्याइरहनु भएको छ भने, र अर्को एसके शर्माजीले अन्य प्रणालीबाट जुन सदस्यहरू बनेका छन्, अब यसको के हुन्छ, म एकमुष्ट रूपमै यसको अलिकति कम्प्रिहेन्सिभ भन्छु, कम्प्रिहेन्सिभ आन्सर दिन्छु ताकि यो सबै विषयहरू चाहिँ एकैचोटि आउन्। सर्वप्रथम एनआरएनमा अहिलेसम्म किन यो 20 वर्ष 22 वर्षमा एकैचोटि यति ठुलो समस्या किन आयो भनेर बुझ्न जरुरी छ। वास्तवमा यो संस्था यो 20-22 वर्षको अब उसमै चाहिँ यति धेरै एनसिसीहरू यति धेरै ठाउँमा चाहिँ राष्ट्रिय समन्वय समितिहरू खुल्लान् भनेर सुरुमा परिकल्पना पनि गरिएको थिएन र वास्तवमा विधान पनि वास्तवमा अलिकति त्यति धेरै यो राष्ट्रिय समन्वय समिति र अन्तर्राष्ट्रिय समन्वय समितिको बिचमा कस्तो किसिमको सम्बन्ध बन्ने हो, सदस्यता वितरण चाहिँ कसरी हुने हो, यी सबै कुराहरू चाहिँ वास्तवमा क्लियर थिएन। र यो क्लियर नभएको कारणले गर्दाखेरि योभन्दा अगाडिका अधिवेशनहरूमा जतिजना काठमाडौँ आयो त्यो काठमाडौँ आउने व्यक्तिहरूको बिचको सहमतिले केन्द्रीय नेतृत्व छानिन्थ्यो र यो अलिकति पक्का सदस्यता वितरणका देखि लिएर यहाँ राष्ट्रिय समन्वय समितिको इलेक्सन र अन्तर्राष्ट्रिय समन्वय समितिको इलेक्सनमा यो एकदम यो नियम कानुनहरू चाहिँ वास्तवमा अलिकति पक्का नभएको कारणले गर्दा नै, लुप होलहरू भएको कारणले गर्दाखेरि नै समस्या आएको थियो। सबभन्दा ठुलो समस्या भनेको सदस्यता वितरणमा नै थियो र त्यसलाई हामीले सिस्टमाइज गऱ्यौँ। यो एक वर्ष लगाएर सिस्टमाइज भएको होइन, करिबन 8 वर्ष लगाएर चाहिँ सदस्यता वितरणदेखि नै हामीले सिस्टमाइज गऱ्यौँ। सदस्यता वितरण गर्नको लागि केन्द्रीय एमआइएस सिस्टम डेभलप भएको छ। त्यो एमआइएस सिस्टममा सदस्यता भर्दाखेरि उसले सदस्य बन्ने व्यक्तिले आफू विदेशमा बसेको 2 वर्षभन्दा बढी विदेशमा बसेको प्रमाणसहित सदस्य अनि लाग्ने दस्तुर हालेर चाहिँ सदस्यताको लागि निवेदन दिन्छ र त्यो निवेदन दिँदाखेरि उसको त्यो हामीले एउटा एप डिजाइन गरेका छौँ र त्यो एपमा अटोमेटिकली उसले आफ्नो सेल्फी पनि दिनुपर्ने हुन्छ र त्यो सेल्फी र उसले पेश गरेको डकुमेन्टको फोटो भेरिफाई, फोटो मिलेपछि मात्रै अनि सदस्यता प्रमाणीकरण गर्ने व्यक्तिले त्यो सदस्यता प्रमाणित गर्छ। त्यो सेल्फी किन चाहियो त भनेर भन्दाखेरि पछि राष्ट्रिय समन्वय समितिमा इलेक्सन हुँदा पनि हामीले धेरै ठाउँमा इलेक्सन गर्दाखेरि भौतिक रूपमा इलेक्सन गर्न सक्दैनौँ र अनलाइन इलेक्सन गर्दाखेरि मेलमा अथवा चाहिँ टेलिफोनमा कोड जाँदाखेरि आफ्नो कोड अरूलाई दिने अथवा चाहिँ त्यो उम्मेदवारहरूले नै धेरै व्यक्तिको मेलको आइडी अथवा चाहिँ टेलिफोन नम्बर चाहिँ कलेक्सन गरेर आफूलाई भोट आफैले हाल्ने सिस्टम भएकोले।
सदस्यहरूले भोट हाल्ने होइन कि आफू आफ्नो भोट आफैले हाल्ने सिस्टम जुन एउटा आएको थियो हो, त्यसलाई हामीले चिर्नको लागि करिब 8 वर्ष लगाएर जुन सिस्टम डेभलपमेन्ट गऱ्यौँ, जुन सदस्य हो त्यो सदस्यले नै भोट हाल्न पर्ने र त्यो सदस्यले भोट हाल्ने भनेर कसरी आइडेन्टिफाई गर्ने भन्दाखेरि त्यो एपमा जाँदाखेरि अथवा भोट हाल्दाखेरि चाहिँ त्यो एपमा अथवा चाहिँ भोटिङ मेसिनमा जाँदाखेरि त्यो व्यक्तिले जुन सेल्फी अथवा चाहिँ जुन आफ्नो अनुहार दिएको थियो सदस्यता बनाउन, त्यो अनुहार देखेपछि मात्रै चाहिँ त्यहाँ इन्ट्री हुन्छ। भन्ने मतलब चाहिँ अनलाइन सिस्टमबाट भोटिङ गर्दाखेरि खालि इमेलमा मात्रै अथवा चाहिँ टेलिफोन नम्बरमा मात्रै कोड जाँदाखेरि एकदम भोटिङमा म्यासिभली चाहिँ म्यानुपुलेट भयो। त्यो म्यानुपुलेसन रोक्नको लागि हामीले एमआइएस सिस्टम डेभलपमेन्ट गरेका छौँ। त्यो चाहिँ अति आधुनिक सिस्टम छ एनसिसीको इलेक्सनमा पनि र आइसिसीको इलेक्सनमा पनि। र अब एनसिसीमा 2-4 वर्ष अगाडिदेखि नै ती समस्याहरू आएका थिए र आइसिसीमा अब आइसिसीको अनलाइन इलेक्सन मात्रै गर्दाखेरि नेपालमा फेरि हामी त विदेशका साथीहरू नेपालमा आउँदाखेरि 2 वर्षमा आउँदाखेरि नेपालमा पर्यटन क्षेत्रमा पनि विकास हुन्छ, आफ्नो घर ठाउँमा पनि आउनु पाइन्छ। र अब सबै इलेक्सनै चाहिँ अनलाइन भयो भने कोही पनि नेपाल नआएर त्यो इलेक्सनको त्यो अधिवेशनको त्यति ठुलो माहौल पनि नहुने भएको कारणले गर्दाखेरि केन्द्रको चुनाव चाहिँ हामीले हाइब्रिड सिस्टम गर्ने गरेका छौँ। भोटिङ त्यही एउटा सेन्ट्रल सिस्टममै हुन्छ, तर उम्मेदवारको दुईजना प्रतिनिधिहरू, दुईजना उसको प्रस्तावक र दुईजना समर्थक भनेको एकजना उम्मेदवार बराबर 5जना व्यक्ति चाहिँ कम्पलसरी नेपालमा आउनै पर्ने र बाँकीहरू चाहिँ स्वइच्छाले जो आउन चाहन्छ त्यो आउँछ, जो आउन चाहँदैन त्यो आउँदैन। त्यो सिस्टम चाहिँ हामीले केन्द्रमा डेभलपमेन्ट गरेका छौँ। र पोहोर साल पनि इलेक्सन हुँदाखेरि करिबन 1200-1500 जना चाहिँ हाम्रा डेलिगेटहरू काठमाडौँमै आउनुभएको थियो। हाम्रो इलेक्सनमा यो पहिला सुरुमा जुन भौतिक इलेक्सन हुन्थ्यो त्योभन्दा उपस्थित साथीहरूको सङ्ख्या कम थिएन। तर त्यसले अर्को राम्रो पक्ष चाहिँ के गर्यो भने जो चाहिँ भोट हाल्न इलिजिबल छ, वर्षौँदेखि एनआरएनमा योगदान दिएको छ, त्यो व्यक्ति विशेष कारणले भोट हाल्न काठमाडौँ आउन सकेन भने उसको भोटिङ राइट चाहिँ ऊ वञ्चित हुन पाएन। ऊ अमेरिकाबाट पनि भोट हाल्न पायो, अस्ट्रेलियाबाट पनि भोट हाल्न पायो। त्यसरी चाहिँ एउटा वैज्ञानिक सिस्टम हामीले डेभलपमेन्ट गरेका छौँ। र अब किन विवाद भयो भनेर जुन आशाजीले भन्नुभयो, यो विवाद भएको कारण चाहिँ यो विधानलाई अनि त्यहाँबाट हाम्रो भोटिङका सिस्टमहरूलाई, त्यस्तै गरेर यो विधानका बाइलजहरूलाई, यी सबै चिजहरूलाई चाहिँ चिर्दै, यी सबै चिजहरूलाई चाहिँ नमान्दै यदि आफूले चुनाव जित्न सकिएन भने, आफूले चुनाव हार्न लाग्यो भने यहाँ चाहिँ हाम्रो संस्था परराष्ट्र मन्त्रालयमा दर्ता भएको छ। परराष्ट्र मन्त्री आफू नजिकको भयो भने बेला बेलामा चाहिँ परराष्ट्र मन्त्रालयलाई लगाएर नचाहेका नभएका कुराहरू काहीँ चाहिँ विवाद नभएका विवादहरूलाई विवाद सिर्जना गराएर यो चुनाव जित्ने स्थिति नभएसम्म चाहिँ चुनावलाई पर ढकेल्ने अवस्था भएको पक्कै हो। यो हामी 3जना अध्यक्ष बन्दाखेरि 2021मा पनि त्यही भएको हो, होइन? र अब त्यो विषयलाई कसरी चिर्ने भनेर हामी इलेक्सनमा हुँदाखेरि जुनसुकै राजनीतिक पार्टी होस् अथवा चाहिँ जुनसुकै अन्य अन्य व्यक्तिहरू, प्रभावशाली व्यक्तिहरूको कुनै पनि व्यक्तिहरूको प्रभावमा नपरिकन निष्पक्ष चुनाव गर्नको लागि राष्ट्रिय समन्वय परिषद होस् अथवा अन्तर्राष्ट्रिय समन्वय परिषद होस्, त्यसमा हामीले सिस्टम डेभलपमेन्ट गरिसकेका छौँ। र अब आयो एनसिसीहरूको विवादको कुरो। वास्तवमा सबै ठाउँमा गैर आवासीय नेपाली सङ्घको केन्द्रीय कार्यालयले यो सदस्यता वितरण गर्न चाहिँ विधानमा नै एमआइएस सिस्टम अन्तर्गत मात्रै सदस्यता वितरण गर्नुपर्छ भनेर विधानमा उल्लेखित छ। र राष्ट्रिय समन्वय परिषद र अन्तर्राष्ट्रिय समन्वय परिषदहरू एक किसिमको एमओयुमा सम्बन्धित छन्, अनुबन्धित छन्, सम्बन्ध हामीले उहाँहरूलाई दिएको छ। यदि राष्ट्रिय समन्वय परिषदले अन्तर्राष्ट्रिय समन्वय परिषदका बेसिक क्राइटेरियाहरू फलो गरेन भने त्यो भनेको सदस्यता वितरण गर्ने प्रणाली नै सबभन्दा ठुलो बेसिक क्राइटेरिया हो। इलेक्सन गर्दाखेरि फेसियल भेरिफिकेसन गरेर गर्ने इलेक्सन अर्को बेसिक क्राइटेरिया हो। न्यूनतम सदस्यताको शुल्क तिर्नुपर्ने अर्को चाहिँ त्यो बेसिक क्राइटेरिया हो। त्यो बेसिक क्राइटेरियाहरू फलो गरेन भने राष्ट्रिय समन्वय परिषदको सम्बन्धन फिर्ता लिन सक्ने अधिकार अन्तर्राष्ट्रिय समन्वय परिषदमा छ। जुन 5वटा राष्ट्रिय समन्वय परिषदको कुरा गर्नुभयो, कतार भयो, युएई भयो, आएर अर्को हाम्रो युरोपका 3वटा देशहरू अस्ट्रिया, निदरल्यान्ड र बेल्जियममा ती देशका अध्यक्षले मात्रै, सबै व्यक्तिहरूले होइन, अध्यक्षले मात्रै केन्द्रीय एमआई सिस्टमबाट सदस्यता वितरण गर्न मान्नु भएन। जनवरीबाट चाहिँ सदस्यता वितरण गर्न सुरु भएको आएर जुनको अन्तिमसम्म पनि सदस्यता वितरण गर्न मान्नु भएन। त्यसैले सदस्यता वितरण नगर्दाखेरि हुने बेफाइदा भनेको हजारौँ व्यक्तिहरू केन्द्रको एमआई सिस्टममा सदस्य बन्न चाहेका छन्, तर त्यहाँको नेतृत्वले सदस्यता वितरण गर्न नचाहेपछि ती व्यक्तिहरू केन्द्रसँग आबद्ध हुन पाएनन्, जोडिन पाएनन् र त्यसको लागि केन्द्र विधानभित्र रहेर ती व्यक्तिहरू जसले चाहिँ सदस्यता वितरण गरेनन् ती व्यक्तिहरूलाई छाडेर बाँकी त्यही एनसिसी कटारकै कुरा गर्नुहुन्छ भने उपाध्यक्षलाई संयोजक बनाएर र त्यही निर्वाचित भएर आएको टिमकै व्यक्तिहरूलाई चाहिँ जिम्मेवारी दिएर कटारमा पनि त्यही हो, युएमा पनि त्यही हो, हाम्रो बेल्जियममा पनि त्यही हो, निदरल्यान्डमा पनि त्यही हो, जम्मै देशहरूमा अध्यक्षले चाहिँ सम्पूर्ण पञ्जीकृत सदस्यहरूको एउटा उहाँहरूको चाहिँ लिगल राइट्सलाई उसले चाहिँ हनन गरिरहेको थियो। लिगल राइट्स एउटा सदस्यता बन्ने अधिकार, केन्द्रसँग जोडिने अधिकार, त्यसलाई चाहिँ सङ्कुचित गरिरहेको थियो। त्यो सङ्कुचित भएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई निलम्बन गरेका छैनौँ। उहाँहरूलाई चाहिँ हामीले उहाँहरूले सदस्यता वितरण नगरेपछि केन्द्रले आफ्नो अधिकार प्रयोग गरेर त्यहाँ छुट्टै एउटा सदस्यता वितरण गर्ने र अधिवेशन गर्ने एउटा कमिटी तयार गरेका छौँ र त्यही कमिटीले अहिले यी पाँचवटा देशमा एक्टिभली सदस्यता वितरण गरिरहेको छ र अब अधिवेशनको तयारी गरिरहेको छ। केन्द्रको विधानअनुसार 1 जुलाईदेखि 31 जुलाईसम्म सम्पूर्ण राष्ट्रिय समन्वय समितिमा कम्पलसरी रूपमा अधिवेशन हुनैपर्छ। त्यो अधिवेशन जुनमा पनि हुन सक्दैन, अगस्तमा पनि हुन सक्दैन। यदि राष्ट्रिय समन्वय समितिले समयमा अधिवेशन गरेन भने के हुन्छ भन्दाखेरि त्यहाँको राष्ट्रिय समन्वय समितिको एउटा कमिटी त बन्दैन बन्दैन, तर केन्द्रमा प्रतिनिधित्व गर्ने, केन्द्रको इलेक्सनमा भोट हाल्नको लागि पठाइने प्रतिनिधिहरू पनि आउन सक्दैनन्। त्यो देशका व्यक्तिहरूले केन्द्रको चुनावमा भाग लिन पनि सक्दैनन्। त्यस कारणले पनि त्यो धेरै देशहरूमा चाहिँ जुलाई 1 देखि 31 सम्म जहाँ चाहिँ अधिवेशन हुने सुनिश्चितता भएको छैन, जहाँ चाहिँ अधिवेशन हुनको लागि केही हामीले समस्याहरू देखेका छौँ, ती ठाउँमा अझै पनि यदि केही आवश्यकता छ भने केन्द्रले फेरि आफ्नै एउटा निर्वाचन कमिटी तयार पारेर पनि निर्वाचन गर्छ। आजको दिनसम्म म भर्खरै यहाँलाई चाहिँ डाटा हेरेर भन्छु, आजको दिनसम्म करिबन 90,000 व्यक्तिहरू चाहिँ यो केन्द्रीय सिस्टममा 72,150 निवेदन अथवा सदस्यता प्रमाणीकरण भइसकेको छ। 4,582 नयाँ सदस्यहरू छन् अनि 12,590 ड्राफ्टमा छन् र पेन्डिङमा 3,510 छ। यहाँलाई जानकारीको लागि योभन्दा अघिल्लो वर्ष हामीसँग चाहिँ 94,000 व्यक्ति सदस्यता भएका थिए। आजको दिनसम्म हामी नियर टु लास्ट इयर, योभन्दा 2 वर्षको फिगरमा हामी पुग्दैछौँ र अझ हामीसँग 2 हप्ता अझै चाहिँ सदस्यता वितरण गर्ने समय बाँकी छ। अहिलेको हाम्रो प्रावधान अनुसार साना एनसिसीहरू जहाँ चाहिँ 1000 भन्दा कम सदस्यहरू छन् त्यहाँ अधिवेशन हुनेभन्दा एक हप्ता अगाडिसम्म सदस्यता वितरण चलिरहेको छ। जहाँ चाहिँ 1000 भन्दा बढी सदस्य छन् त्यहाँ अधिवेशन हुने 2 हप्ता अगाडिसम्म चाहिँ सदस्यता वितरण भइरहेको छ। यसको मतलब चाहिँ करिबन ठुला एनसिसीहरू जहाँ चाहिँ 1000 भन्दा बढी सदस्यहरू चाहिँ ती देशमा अधिकांश देशमा चाहिँ सदस्यता वितरण सकिएर अब उहाँहरू चाहिँ अन्तिम भोटर्स लिस्ट निकालेर अधिवेशनमा लागिरहनु भएको छ भने साना देशहरूमा अझै पनि सदस्यता वितरण चलिरहेको छ र अहिलेको डाटा अनुसार चाहिँ हामी पोहोर सालको डाटा मै चाहिँ पुगिरहेको छौँ। भनेको मतलब यो विवाद जति 2 वर्षमा सिर्जना भयो, यो विवादको बावजुद पनि राष्ट्रिय समन्वय समिति 57वटा राष्ट्रिय समन्वय समितिमा चाहिँ सदस्यता वितरण गरिएको छ र केन्द्रले आफ्नो 11 देखि 14 अक्टोबरमा अधिवेशन गर्नको लागि विधानभन्दा 1 इन्च पनि यताउता नगरिकन न सदस्यता वितरणमा होस् अथवा चाहिँ न राष्ट्रिय समन्वय समितिको इलेक्सन होस् न अन्तर्राष्ट्रिय समन्वय समितिको इलेक्सन होस्, यही मात्रै एउटा चाहिँ व्यवस्था छ जसले चाहिँ विवादलाई चाहिँ निराकरण गर्छ। यहाँभन्दा अगाडि चाहिँ एउटा चुनावमा अलिकति हार्न लाग्यो भने, कम मत पाउँछ भने अनि विभिन्न फन्डा लगाएर विभिन्न एनआरएन भित्रका अभियन्ताहरूलाई पनि लगाएर निर्वाचन रोक्ने, निर्वाचन गर्न नदिने र विधानका चाहिँ विभिन्न लुप होलहरू अपनाएर चाहिँ निर्वाचन जुन रोक्ने प्रयत्न गरिन्थ्यो, ती प्रयत्नहरूकोलाई सम्पूर्ण ठाउँमा चाहिँ हामीले बन्द गरिएको छ र अक्टोबरमा हामी निर्वाचनमा जान्छौँ। र यहाँहरूले भन्नुभएको छ गैर आवासीय नेपाली एउटा अभियान हो। अहिले 80 लाखभन्दा बढी नेपालीहरू विदेशमा बस्नुहुन्छ र अहिले पनि देखिन्छ करिबन 30% जिडिपी चाहिँ गैर आवासीय नेपालीहरूले देशको जिडिपी धानिएको छ। यति ठुलो सङ्ख्या करिबन देशको चाहिँ 30% भन्दा बढी सङ्ख्या विदेशमा बसिरहँदाखेरि यति ठुलो जमातमा सबैको एकै मत भन्ने हुँदैन, केही न केही चाहिँ फरक मत राख्ने साथीहरू भइ नै हाल्छन् र यस्तो अवस्थामा कहिले पनि सर्वसम्मतमा केही कुरा हुन सक्दैन र सर्वसम्मतमा हुन नसकेपछि डेमोक्रेटिक प्रणाली अनुसार चुनाव नै यसको विकल्प हो र राष्ट्रिय समन्वय समितिमा पनि हामी चुनाव अनुसार जान्छौँ, अन्तर्राष्ट्रिय समन्वय समितिमा पनि सकेसम्म सर्वसम्मत गर्ने हाम्रो प्रयत्न रहन्छ र अन्तमा चुनाव नै हुन्छ। र यो गरेपछि अझसम्म भएका जति पनि विवादहरू छन् ती विवादहरू चाहिँ निराकरण हुन्छ। हामी भित्र भएका समस्याहरू गुम्साएर राखिरहेका थियौँ, भनेका थिएनौँ। हामी भित्र भएका राजनीतिक कुराहरू, हामी भित्र भएका सङ्कुचित विषयहरूलाई चाहिँ हामीले वास्तवमा जति भित्र गुम्साएर राख्यो त्यति चाहिँ संस्थालाई घाटा भइरहेको थियो र ती विषयहरूलाई चाहिँ निराकरण गर्न पनि हामी स्ट्रिक्टली विधान फलो गरेर अगाडि गइरहेको छ भन्ने कुरा पनि मैले अगाडि भन्न चाहेँ। सायद साथीहरूले राख्नुभएको सबै कुराहरू मैले चाहिँ यहाँ आन्सर दिएँ जस्तो लाग्छ।
अब यहाँ।
र अब अर्को चाहिँ सरी, यहाँहरूले जुन एकताको विषय कुरा गर्नुभएको छ, एकताको लागि चाहिँ हामीले सबैको लागि बाटो खुल्ला गरेका छौँ। सदस्यता बन्दादेखि नै, राष्ट्रिय समन्वय परिषदको सदस्यता बन्दादेखि नै सबै साथीहरूलाई, ल है साथीहरू, अब चाहिँ विवाद गरेर बस्ने ठाउँ होइन, विवाद गरेर बस्ने समय तपाईँ हामीसँग छैन, तपाईँहरू सबै चाहिँ सदस्यता बन्नुहोस् भनेर हामीले आह्वान गरेका थियौँ। र राष्ट्रिय समन्वय समितिको चुनावमा पनि हामी सबै पक्षका साथीहरूलाई त्यही नै भनिरहेका छौँ र अन्तर्राष्ट्रिय समन्वय समितिको चुनावमा पनि हामी सबै साथीहरूलाई चाहिँ बाटो खुल्ला गरेर गएका छौँ। एक्जाम्पलको लागि जापानमा जुन ठाउँबाट हाम्रो महेश श्रेष्ठजी अध्यक्ष बन्नुभएको छ, त्यही ठाउँमा चाहिँ पोहोरको भन्दा 3 गुणा बढी सदस्य बनेका छन्। एक्जाम्पलको लागि जुन ठाउँबाट चाहिँ शेष घलेले एकताको भनेर चाहिँ अधिवेशन नचाहिने, आवश्यक नभएको ठाउँमा चाहिँ अधिवेशन जबरजस्ती गर्नुभएको, त्यो ठाउँमा पोहोरको भन्दा पनि बढी सदस्यता बनेका छन्। भनेको मतलब यो बिचमा यो संस्थामा भएका समस्याहरूलाई हाम्रो चाहिँ आशा थियो कि पूर्व अध्यक्षहरूले भएका समस्याहरूलाई समाधान गर्ने प्रयत्न गर्नुहोला, यो संस्थालाई चाहिँ अझ राम्रो प्रस्फुटन गर्नुहोला भनेको यो संस्थालाई चाहिँ आवश्यक नपरेको ठाउँमा चुनाव गरिदिनु भयो। त्यो कुनै आवश्यकतै थिएन। 11औँ अधिवेशन भइसकेपछि 10औँ अधिवेशनको समस्या उल्झाउनु पर्ने आवश्यकतै थिएन र अदालतले पनि फेरि 10औँ अधिवेशनको समस्याले 11औँ अधिवेशनमा कुनै पनि वैधानिक असर पार्दैन भनेर अदालतले त्यो फैसला दिइसकेपछि पनि जुन जबरजस्ती संस्थामा अधिवेशन गरियो, अनावश्यक अधिवेशन गरियो, यो चाहिँ संस्थामा पूर्व अध्यक्ष भइसकेका मान्छेहरूको चाहिँ यो संस्थालाई जसरी पनि टुक्राउने नीति रह्यो। त्यो किन रह्यो भने त्यसको प्रमाण पनि छ। शेष घलेले जब होटल याकाइन एटीमा अधिवेशन गर्नुभयो, पाटन उच्च अदालतले स्टे अर्डर दिएको बेलामा अधिवेशन गर्नुभयो, त्यो अधिवेशन अवैधानिक भए पनि उहाँ जबरजस्ती मेरो अधिवेशन चाहिँ वैधानिक हो भनेर अदालतमा जानुभयो र त्यो केही सिप नलाएर एनआरएन जस्तो संस्था जुन चाहिँ 92 देशमा छौँ हामी सबै चाहिँ एकमत भएर नेपालको समृद्धिको लागि लाग्नुपर्छ भनेर अगाडि बढेको संस्थाको प्यारलल संस्था खोल्नको लागि युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेसन भनेर खोल्नु अर्को एउटा दुःखको कुरो हो। त्यो प्रजातान्त्रिक प्रणाली त होला, तर जुन संस्थामा आएर अध्यक्ष दुई दुई पटक चाहिँ अध्यक्ष भइसक्यो, प्रमुख संरक्षक भइसकेको व्यक्तिको अग्रसरतामा यसरी प्यारलल संस्था खोलिनु त्यो एकदमै दुःखद कुरा हो। र जुन अहिले संस्थाको सदस्यता बनिरहेका छन्, ती सदस्यताको सङ्ख्याले अहिले राष्ट्रिय समन्वय समितिमा भइरहेको जति राष्ट्रिय समन्वय समितिले अहिले केन्द्रीय प्रणाली अनुसार सदस्यता बनिरहेका छन्, यी चिजले पनि के देखाउँछ भने यो दुई चारजना 10-20 जना नेताहरूको मात्रै बिचमा झगडा छ, बाँकी सबै एनआरएनको बिचमा कुनै पनि झगडा छैन। सबैको चाहिँ मूल लक्ष्य भनेकै विदेशमा बसेर पनि, विदेशमा रहेर पनि नेपाललाई केही न केही कन्ट्रिब्युसन गरौँ भन्ने सबैको लक्ष्य छ र त्यही लक्ष्य अनुसार चाहिँ संस्थाले काम गरिरहेको छ। अब जहाँसम्म अर्को एउटा क्वेसन थियो, एमआइएस सिस्टमभन्दा बाहिर बसेर अन्यबाट पनि मेम्बर बनेकाहरूलाई तपाईँले यसमा के अरे भोटिङ राइट दिनुहुन्छ कि दिनुहुन्न भनेर, त्यो सम्भव छैन। त्यसको कारण पनि के छ भने एमआइएस सिस्टम किन डेभलप गरियो भने एमआइएस सिस्टममा मात्रै चाहिँ फेसियल भेरिफिकेसन गर्ने सिस्टम छ, अथवा चाहिँ एमआइएस सिस्टममा मात्रै यस्तो सिस्टम छ कि भोटलाई फ्रड गर्न नसकिने सिस्टम छ। त्यस कारणले पनि विधानमा नै केन्द्रले बनाएको एमआइएस सिस्टमभन्दा अन्त गएर बाँडिएका सदस्यहरू आधिकारिक हुने छैनन् भनेर विधानमा लेखिएको छ। त्यस कारणले त्योभन्दा बाहिर गएर बनेका सदस्यहरूलाई सदस्यता वैधानिकता गर्दाखेरि फेरि वैधानिक समस्या हुने कारणले गर्दाखेरि हामीले चाहेर पनि केन्द्रीय एमआइएस सिस्टमभन्दा अन्तबाट बनेका सदस्यहरूलाई सम्मिलित गराउन सक्दैनौँ। धन्यवाद।
हजुर।
एकदमै कलमहरू उठाइरहनु भएको छ, आवाजहरू उठाइरहनु भएको छ। हामीलाई सचेत बनाउने राष्ट्रिय समन्वय समिति, अन्तर्राष्ट्रिय समन्वय समितिलाई सचेत बनाउने काम गरिरहनु भएको छ र यहाँहरूलाई विशेष धन्यवाद दिन्छु सबै प्रवासमा रहनुभएका पत्रकारहरूलाई। र जुन एमआइएस सिस्टममा सदस्यता लिनको लागि वास्तवमै यो 2023-25मा चुनावमा असफल भएका क्यान्डिडेटहरूबाट धेरै ठुलो अवरोध आएका थिए, त्यो सही नै हो। र त्यो अवरोध आउँदा पनि अहिले जति सङ्ख्यामा सदस्यता बने त्यो भनेको अहिलेको कार्य समितिले अथवा चाहिँ अहिले भएको संस्थापन पक्षले गरेको कामहरू, संस्थापन पक्षले गरेको मुख्य कामहरूमध्ये एउटा संस्थालाई सही ट्र्याकबाट डिभिजन हुन नदिनको लागि चालेको क्रियाकलाप पनि हो। नत्र भने मुद्दा मामिला पर्यो, झगडा गर्यो भनेर यो भएका चुनावबाट जितेर आएको मान्छेले आफ्नो ट्र्याक छोडिदिएको भए, यो कमिटीले काम गर्न छोडिदिएको भए, कमिटीले वैधानिकताको रूपमा चाहिँ स्ट्रङली आफ्ना चाहिँ अडान लिएर नबसेको भए संस्था आजको दिनमा रहने थिएन। त्यस कारणले पनि जुन रूपले हामीले चाहिँ स्ट्रङली अडान लिएर वैधानिकताको कायम गर्नको लागि हामीले अहिले लड्यौँ र वैधानिकता कायम भइरहेको छ। यसले चाहिँ अब आगामी दिनमा वर्षौँसम्म खालि यो नचाहिने ठाउँमा लुप होल निकालेर चाहिँ झैझगडा गर्ने व्यक्तिहरूको लागि यो संस्थामा स्थान छैन भन्ने कुरो पनि प्रमाणित भइसकेको छ। र यसले जुन एमआइएस सिस्टममा सदस्यता लिन हुँदैन भन्ने साथीहरूले पनि प्यारलल रूपमा धेरै ठाउँमा एनसिसीहरूलाई अथवा चाहिँ आफ्नो पोर्टल बनाएर सदस्यता वितरण गर्नको लागि प्रयास नगरेका होइनन्। जस्तै अस्ट्रेलियामा पनि अब हजारौँ 15-18 हजार सदस्य चाहिँ एमआइएस सिस्टमबाट हुँदाखेरि अर्को सिस्टम डेभलप गर्दा पनि दुई चारजना मात्रै सदस्य भए। भनेको मतलब यो सदस्यता बन्नको लागि संस्थाप्रति विश्वास चाहिन्छ। होस्, त्यो संस्थाप्रतिको विश्वास नभइकन दोकान थापेर बसेर मात्रै चाहिँ सदस्यता हुँदैन। त्यसमा मैले त्यति नै भन्न चाहेँ। र नेपाल सरकार परराष्ट्र मन्त्रालय हाम्रो तालुकदार मन्त्रालय हो। नेपाल सरकारको सबै मन्त्रालयहरूसँग, सामान्य प्रधानमन्त्रीज्यूदेखि लिएर सबै मन्त्रालयहरूसँग हामी सहकार्य गरिरहेका छौँ। परराष्ट्र मन्त्रालयसँग पनि हामीले सहकार्य गरिरहेका छौँ। यहाँहरूको जानकारीको लागि मे 3, 4, 5 को अधिवेशन हुनुभन्दा करिबन एक महिना अगाडि परराष्ट्र मन्त्रालयले सम्मान्य परराष्ट्र मन्त्रीले नै यो अधिवेशन आवश्यक छैन, यो अधिवेशन रोक्नुपर्छ, यो अधिवेशनले मिलेर बसेको गैर आवासीय नेपाली सङ्घलाई दुई फाटो ल्याउने काम गर्छ र यो अधिवेशन रोक्नुपर्छ भनेर सर्वोच्च अदालतमा उहाँले पठाउनु भएको पत्रले नै प्रमाण गर्छ कि मन्त्रालय एउटा एनआरएन एक होस् र एनआरएनले चाहिँ देशमा केही गर्न सकोस् भनेर मन्त्रालय यसमा लागिरहेको छ भन्ने कुरो। र हामी लगातार संवादमा छौँ र आउने अधिवेशन पनि हामी सदा झैँ नेपाल सरकार र एनआरएनको बिचको कोअपरेसनले नै आउने अधिवेशन गर्छौँ। खगेन्द्रजीले जुन भन्नुभएको छ, वास्तवमै यो डेभलपिङ कन्ट्रीको एकदमै ठुलो समस्या हो, नेपालको मात्रै समस्या होइन। यो डेभलपिङ कन्ट्रीको समस्यामा एनआरएनहरूले चाहिँ विदेशमा हामीले सिकेको सुशासनलाई कमसेकम आफ्नो संस्था आफूले जानेको ठाउँमा चाहिँ सधैँ इम्प्लिमेन्टेसन गर्ने प्रयत्न गर्छौँ। हामीले सधैँ चाहिँ हाम्रो आवाज राख्नुपर्ने ठाउँमा सुशासन सम्बन्धी आवाजहरू राखेका छौँ। तर वास्तवमा यो विषयमा चाहिँ एनआरएन भन्दा देशमा बसेकै जनताहरूले अलि बढी ध्यान दिनुपर्ने हुन्छ, किनभने हामीसँग त्यो एनआरएनसँग भोटिङ राइट छैन। एनआरएनसँग भोटिङ राइट नभएपछि हामीले त यहाँ आर्थिक कुराहरूमा राम्रो धेरै कुराहरू उठाउन सक्छौँ, तैपनि यो सुशासन सम्बन्धी विषयवस्तुमा चाहिँ चाहिने प्लेटफर्ममा एनआरएनले कुराहरू उठाइरहेको छ। अब जहाँसम्म एनआरएनको इलेक्सनमा वास्तवमै राष्ट्रिय समन्वय समिति र अन्तर्राष्ट्रिय समन्वय समिति दुवै ठाउँको इलेक्सनमा कुनै पनि व्यक्तिले प्यानल बनाएर इलेक्सन लड्न पाउँदैन। त्यो हाम्रो निर्वाचनको नियमभित्र पर्छ, नियमावलीभित्र पर्छ। मैले यो नोट गरेँ, म तुरुन्तै हामी केन्द्रीय कमिटीको तर्फबाट अस्ट्रेलियामा भएको इलेक्सन कमिटीलाई यो जानकारी गराउँछन् र इलेक्सन कमिटीले आचार संहिता पालना गर्नको लागि कोसिस गर्नुहुनेछ। विपिनजीको आवाज सुनेको छैन, अरू कोही एकदमै जरैदेखि सबै कुराहरू बुझ्नुहुन्छ। त्यस कारणले म पहिला विधानबाट गएँ। एनआरएनमा चाहिँ हरेक अल्टरनेटिभ इयरमा विधान अधिवेशन हुन्छ र यहाँहरूलाई जानकारी भएअनुसार अन्तिम विधान अधिवेशन हाम्रो अक्टोबर 2022मा भएको थियो र अक्टोबर 2022मा हुँदाखेरि धेरै कुराहरू विधानमा संशोधन भएका थिए। हामी संसारको 50-60 देशहरूबाट एनआरएनको अभियन्ताहरू जम्मा भएर इलेक्सन इयरमा चाहिँ वास्तवमा संस्थाको सुदृढीकरणको विषयमा त्यति धेरै ध्यान दिन पाइँदैन। इलेक्सन इयरमा सबैजना चाहिँ इलेक्सनमा व्यस्त हुनुहुन्छ, त्यो भएर अल्टरनेटिभ इयरमा विधान संशोधन भएको थियो 2022मा र त्यसमा यो वरिष्ठ उपाध्यक्ष राख्ने भन्ने कुरो वास्तवमै गहन छलफलमा आएको थियो, तर त्यो सर्वसम्मतले त्यसलाई पास गर्न सकेन र अहिले जुन अवस्थामा छ हामी त्यही नै अवस्थामा छौँ र यो विषयवस्तु चाहिँ धेरै पटक उठ्ने गर्छ। यहाँहरूलाई थाहा छँदैछ, मलाई लाग्छ हामी चाहिँ पार्टनर अर्गनाइजेसन हाम्रो एफएनसिसिआईमा पनि त्यही थियो, वरिष्ठ उपाध्यक्ष चाहिँ स्वत उपाध्यक्ष हुने, सायद उहाँहरूले चेन्ज गर्नुभयो जस्तो मलाई लाग्छ। त्यस कारणले पनि यो विषयवस्तु चाहिँ अब अर्को विधान अधिवेशनमा हामी प्रस्तावको रूपमा पक्कै पनि आउँछ र अहिले अरू धेरै संस्थाका परिवर्तन गर्नुपर्ने चिजहरू होलान्, त्यो चाहिँ विधान अधिवेशनमा हामी जानेछौँ। र वास्तवमै आरके शर्माजी, महेश श्रेष्ठजीसँग म लामो समय काम गरेँ। मेरो व्यक्तिगत एक्सपिरियन्स भन्नुहुन्छ भने मैले एनआरएनका सबै पूर्व अध्यक्षहरूसँग काम गरेको छु र अब आउने अभियन्ताहरूसँग सबैसँग मैले व्यक्तिगत रूपमा कार्य समितिमै रहेर काम गरेको छु। र महेशजीसँग हिजो बेलुका मात्र मेरो फोनमा कुरा भएको छ, टेलिफोनमा कुरा भएको छ। त्यस कारणले हाम्रो एकदमै व्यक्तिगत रूपमा राम्रो सम्बन्ध छ र उहाँ पनि अब संस्थालाई एकता गर्नको लागि त्यो बेलामा त्यो परिवेशमा गएर अध्यक्ष उहाँ बन्नुभयो, तर उहाँ पनि अब संस्था अब यसरी टुटेर फुटेर अगाडि जान सकिँदैन भन्ने विषयमा उहाँ कन्सियस हुनुहुन्छ, हामी कन्सियस छौँ। तर मिलाउनको लागि अहिले पनि त्यो एडहोक तरिकाले मिलाएर संस्था मिल्दैन। मिलाउनको लागि चाहिँ यदि मैले धेरै अगाडिदेखि नै साथीहरूलाई भनेको थिएँ, आजभन्दा 6 महिना अगाडि नै भनेको थिएँ, ल बिचमा चाहिँ हामी आवश्यक छ भने विधान संशोधन गरेर मिलाएर जाउँ भनेर। त्यो बेलामा साथीहरूले गर्न आवश्यकता ठान्नु भएन। मैले त्यो सबैलाई भनेको थिएँ, आउनुहोस्, शेष दाईलाई पनि मैले भनेको थिएँ, आउनुहोस् विधान अधिवेशन गरौँ, परिवर्तन गर्नुपर्ने चिजहरू हामी परिवर्तन गरौँ र अगाडि जाउँ भनेर भनेको थिएँ। त्यो सम्भव भएन। अब हामी राष्ट्रिय समन्वय समितिको चुनाव सुरु भइसक्यो। अब चुनाव सुरु भएपछि अब फेरि विधान अधिवेशन गर्ने, विधान संशोधन गर्ने भन्ने कुरो छैन। अहिले हामी भएको विद्यमान विधानमै सबै साथीहरूलाई आउनको लागि हामीले खुल्ला वातावरण तयार पारेका छौँ र राष्ट्रिय समन्वय समितिमा बनेका सदस्यहरू राष्ट्रिय समन्वय समितिको चाहिँ जुन आकर्षण छ त्यसले चाहिँ सबै खालका साथीहरू आउनुभएको। हामीले डाटा पछि तपाईँहरूलाई चाहिँ डाटा त्यसलाई सेग्रिगेट गरेरै हामी तपाईँहरूलाई दिन्छौँ।
कुन कुन राष्ट्रिय समन्वय समितिमा को को सदस्यहरू भए, कुन कुन दलका नजिकका सदस्यहरू भए अथवा भएनन्, कुन कुन चाहिँ भातृ सङ्गठनका नजिकका सदस्यहरू भए अथवा भएनन् भनेर म अहिले यहीँबाट भन्छु, सबै राजनीतिक दलका भातृ सङ्गठनका सबै साथीहरू यहाँ अहिले हाम्रो एमआई सिस्टममा आएर मेम्बर बनेका छन्। त्यस कारण यो साझा संस्था हो, यो कुनै पनि एउटा भातृ सङ्गठनको संस्था होइन। प्रवासमा बस्ने सबै साथीहरूको, भातृ सङ्गठनमा आबद्ध भएका नभएका न्युट्रल सबै साथीहरूको चाहिँ सङ्गठन हो। यो नेपालीहरूको चाहिँ एउटा साझा सङ्गठन हो। अब जहाँसम्म यो लिग्यालिटीको कुरा भन्नु हो, सर्वप्रथम परराष्ट्र मन्त्रालयले कसैलाई लिग्यालिटी दिने होइन। यो एउटा चाहिँ स्वतन्त्र सार्वजनिक संस्था हो। यो स्वतन्त्र सार्वजनिक संस्थामा लिग्यालिटी दिने भनेको निर्वाचनले हो, जुन निर्वाचनले हामीलाई पहिलो लिग्यालिटी दिएको छ। दोस्रो, त्यो निर्वाचन सम्बन्धी विभिन्न मुद्दाहरू पर्यो, सबै मुद्दाहरू हामीले जित्यौँ। दोस्रो पटक चाहिँ सर्वोच्चले हामीलाई अर्को लिग्यालिटी दिएको छ। र तेस्रो, जुन मुद्दा अघि मुद्दाको फैसलाको नम्बर पनि लेखियो, 1507 नम्बरको फैसला अथवा चाहिँ जुन फैसलाले यो दशौँ अधिवेशनलाई अवैध ठानेर चाहिँ एकताको अधिवेशन गर्नुपर्छ भन्ने त्यो फैसला थियो। त्यो फैसला कसरी आयो भनेर म फेरि बोल्न चाहन्न, एकपटक बोलेको कारणले मैले मानहानिको मुद्दा खेपिसकेको छु। तर त्यो फैसला अहिले रिभ्यू भइसक्यो, पुनरावलोकन भइसक्यो। भनेको मतलब अस्ति भर्खरै 19 जुन 2025मा त्यो फैसला रिभ्यू भइसकेपछि त्यो फैसला अन्तर्गत गरिएका सम्पूर्ण क्रियाकलापहरू स्थगन भइसके। त्यसको मतलब जुन हाम्रो महेश श्रेष्ठजी निर्वाचन गराएर मे 3, 4, 5 मा निर्वाचन भएर निर्वाचित भएर आउनुभएको थियो, त्यो पनि स्थगित भइसक्यो। त्यो कुरो अघि हामीले हाम्रो प्रेस विज्ञप्तिमा पनि भनिसकेका छौँ। अब अर्को साथीले क्वेसन दिनु होला। Thank you. सर्वप्रथम तपाईँहरूको लिग्यालिटी के छ अलिकति स्पष्ट पारिदिनुहोस् न जुन भनेर भन्नुभयो। 1507 नम्बरको फैसला सपना मल्ल प्रधान र नकुल सुवेदीले जुन फैसला गर्नुभएको थियो कि दशौँ अधिवेशन दुईवटा होटल याकाइन एटी र होटल हिमालयमा भएका दुईटै अधिवेशनहरू अवैधानिक भए र त्यसको एक्जिट के भनेर भन्दाखेरि शेष घलेको अध्यक्षतामा 13 सदस्य समितिले एकताको अधिवेशन गर्ने भन्ने फैसला थियो। तर त्यो फैसला कुन बेलामा आयो भने दशौँ अधिवेशन सकिसकेपछि, दशौँ अधिवेशनको टेनर समय सकिसकेपछि 11औँ अधिवेशन भयो र 11औँ अधिवेशन वैधानिक रूपमा निर्वाचित भएर आएको कार्य समितिले काम गर्न थालेको 6 महिनापछि त्यो फैसला आयो। जुन फैसला चाहिँ कार्यान्वयन गर्नको लागि त्यसको औचित्य नै थिएन, किनभने त्यसपछि अर्को फैसला भइसकेको थियो। यहाँहरू नेपालको निर्वाचनको धेरै जानकारी हुनुहुन्छ। नेपालको निर्वाचनमा पनि यदि पूर्व निर्वाचनका समस्याहरू त्यहाँ फेरि अर्कोचोटि निर्वाचन भइसकेपछि त्यसका ती समस्याहरू चाहिँ अदालतसम्म पुग्दा पनि पुग्दैनन्, ती आफै निराकरण हुन्छ। हाम्रो पनि 2 वर्ष अगाडि निर्वाचनको समस्या चाहिँ अर्को निर्वाचन भइसकेपछि त्यो समस्या नै चाहिँ निराकरण हुनुपर्ने हो, त्यो अदालतले त्यसको सुनवाई नै गर्नु नपर्ने हो। त्यसको सुनवाई गर्यो र त्यसको जुन त्यसको चाहिँ एकताको अधिवेशन गर्ने भन्ने निर्णय थियो। त्यो फैसला आइसकेपछि संस्थालाई माया गर्ने व्यक्ति भइदिएको भए, संस्थाको एकता चाहिने व्यक्ति भइदिएको भए, संस्थाको अक्षुण्णता चाहिने व्यक्ति भइदिएको भए त्यो अधिवेशन गर्नै पर्छ भनेर जबरजस्ती गर्नुपर्ने अवस्था थिएन। र पछि जबरजस्ती 6 महिनाभित्रमा अधिवेशन गर्नुपर्छ भनेर भन्दाखेरि तालुकदार मन्त्रालय, परराष्ट्र मन्त्रालयले नै यो अधिवेशन गर्नु आवश्यकता छैन, यो अधिवेशन गर्यो भने निर्वाचित भएर आएको टिम हुँदाहुँदै कार्य समिति काम गर्दा गर्दै अर्को इलेक्सन गर्दाखेरि संस्थामा विवाद हुन्छ, यो गर्नु हुँदैन भनेर परराष्ट्र मन्त्रालयले सर्वोच्च अदालतलाई लेखेको चिठी एउटा अर्को प्रमाण हो। तर त्यो आवश्यक नभएको जुन अधिवेशन गर्ने जुन पहिलो फैसला आयो, त्यो फैसला आउनासाथै फेरि हामी निर्वाचित भएर आएको कार्य समिति चाहिँ सर्वोच्च अदालतमा गयौँ र सर्वोच्च अदालतले अर्को फैसला 1157 नम्बरको फैसला स्पष्ट रूपमा गरिदियो। के फैसला गर्यो भने दुईटा अधिवेशनहरू एक आपसमा सम्बन्धित हुँदैनन्। पहिलो अधिवेशनको वैधानिकतामा समस्या भयो भन्दैमा त्यसपछि वैधानिक रूपमा हुनुपर्ने अधिवेशन समयमा भएको अधिवेशनको वैधानिकता प्रश्न गर्न पाइँदैन र 11औँ अधिवेशनबाट आएका निर्वाचित टिमहरू चाहिँ वैधानिक हुन् र उहाँहरूको स्वायत्त हुन् भनेर सर्वोच्च अदालतले अर्को फैसला गरिसकेपछि फेरि त्यो आवश्यक नभएको चिजहरू गरियो, एकताको नाउँमा अधिवेशन गरियो र त्यो एकताको अधिवेशन हुनु हुँदैन भन्ने कसैको पनि थिएन। त्यो एकताको अधिवेशन गर्नुपर्छ भने त्यही अधिवेशन अहिलेको कार्य समितिको समय समाप्त हुने अक्टोबरमा हौँ, सँगै गरौँ भन्ने हाम्रो प्रपोजल थियो। अधिकांश पूर्व अध्यक्षहरूको पनि त्यही प्रपोजल थियो। त्यही प्रपोजल भएकै कारणले गर्दाखेरि त्यो 13 सदस्य समितिमा रहेका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो लगायतका 6जना साथीहरूले राजीनामा दिनुभयो। 6जना साथीहरूले विज्ञप्ति नै निकाल्नुभयो कि यो अधिवेशनले संस्थामा चाहिँ भाँडभैलो ल्याउँछ, एकताको ठाउँमा चाहिँ विभाजन गर्छ र यस्तो ठाउँमा हाम्रो त्यहाँ चाहिँ सहभागिता हुँदैन भनेर चाहिँ विज्ञप्ति निकालेर बाहिर निक्लनु भयो। अनि संस्था बनाएको र संस्थाको माया हुने व्यक्तिले त त्यस्तो गर्थे नि त। र जबरजस्ती जुन एकताको नाउँमा अधिवेशन भयो, त्यो अधिवेशन भयो र त्यो अधिवेशनमा 2023 को हामीसँग जुन चुनावमा साथीहरू सहभागी हुनुहुन्थ्यो, 22 जनामा 17 जना चाहिँ त्यही चुनाव हारेका साथीहरू हुनुहुन्थ्यो। त्यत्तिकै एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले 17 भाइ चुनाव हारेका व्यक्ति भनेर भन्नुभएको होइन, त्यो सही कुरा थियो। 22 जनामा चाहिँ 17 जना त्यो चुनावमा पराजित व्यक्तिहरू हुनुहुन्थ्यो र त्यो चुनाव भइसकेपछि पनि त्यो जुन फैसलाको आधारमा चाहिँ चुनाव भयो, त्यो फैसला नै पुनरावलोकन भइसक्यो, त्यो फैसला नै रिभ्यू भइसक्यो र रिभ्यू भइसकेपछि त्यस अन्तर्गत गरेका सम्पूर्ण क्रियाकलापहरू स्थगित भइसके भनेपछि सनतजी अब चाहिँ कन्फ्युजन हुनुपर्ने के वैधानिकता हो भनेर कन्फ्युजन हुनुपर्ने ठाउँ एउटा पनि छैन जस्तो मलाई लाग्छ। अर्को साँच्चीकै बेल्जियम एनआरएनका अभियन्ताहरूको एकदमै ठुलो जमघट भएको ठाउँ हो र एनआरएन सुरुवातदेखि नै सबभन्दा धेरै समस्या हुने ठाउँ पनि त्यही हो। 2005देखि अहिलेसम्म अनि धेरै पटक चाहिँ एनआरएन बेल्जियमको समस्या मिलाउन पनि केन्द्रीय साथीहरू हामीहरू गएका छौँ र एनआरएन बेल्जियमको फेरि यो केन्द्रको एनआरएन अथवा चाहिँ विश्वव्यापी एनआरएनको अभियानलाई धेरै ठुलो साथीहरूको योगदान छ। उहाँ सबै साथीहरूप्रति मेरो सम्मान छ, उहाँहरूलाई चाहिँ स्यालुट गर्न पनि चाहन्छु। र जुन अहिले बेल्जियममा अस्ति भर्खरै अन्तिमसम्म पनि बेल्जियमको अध्यक्षले एमआइएस सिस्टम मार्फत चाहिँ सदस्यता वितरण गर्न नखोजेपछि त्यहाँ वैकल्पिक व्यवस्था अनुसार चाहिँ उपाध्यक्ष लोकेन्द्र नेपालको अध्यक्षतामा सदस्यता वितरण भइरहेको छ र 2-4 दिनमै चाहिँ 600 जनाभन्दा बढी सदस्य बनेका छन् भने त्यो असाध्यै एउटा उत्साहित सदस्य बनेका छन्। हामी त्यो टिमलाई चाहिँ अझै 2-4 24 घन्टा बाँकी छ, पोहोरकै लेभलमा चाहिँ सदस्यता बनुन् भन्ने चाहिँ हाम्रो कामना छ। अब जहाँसम्म उच्च स्तरीय समितिले बनाएको त्यो बेलामा इलेक्सन गर्नुभन्दा अगाडि उच्च स्तरीय समितिले अथवा चाहिँ शेष घलेको समितिले अथवा एकताको अधिवेशन गर्ने भन्ने समितिले चाहिँ संसारभरि सदस्यता वितरण गर्नको लागि आह्वान गर्यो। संसारभरिका राष्ट्रिय समन्वय समितिले अधिवेशन गर्नको लागि आह्वान गर्यो। कुनै पनि राष्ट्रिय समन्वय समितिले एकजनाले एउटा पनि राष्ट्रिय समन्वय समितिले अधिवेशन गरेन र सदस्यता बन्नको लागि पनि पैसै नतिरिकन फ्री अफ कस्ट सदस्यता बन्नको लागि आह्वान गरियो र त्यसमा करिबन 11,000ले मात्रै फारम भरे भने एक पैसा पनि पैसा नतिरिकन फ्रीमा सदस्य बन भनेर भन्दाखेरि फ्रीको सामान कसैलाई नचाहिँदो रहेछ नि, संस्थाप्रति त विश्वास हुँदो, आस्था हुनु पर्दो रहेछ नि। र अहिले हामीसँग सबै राष्ट्रिय समन्वय समितिमा एकदमै कडा नियमसँग एउटै कार्डबाट 4 जनाभन्दा बढीले सदस्यता बन्न पाउँदैन, सदस्यता शुल्क नतिरिकन सदस्यता प्रमाणीकरण हुँदैन, फेसियल भेरिफिकेसन नदिकन उसको फेस र उसको चाहिँ आइडी नमिलिकन सदस्यता प्रमाणीकरण हुँदैन। असाध्यै स्ट्रिक्ट गर्दा पनि आजको दिनमा अघि मात्रै भने 92,000 सङ्ख्या सदस्यहरू चाहिँ अलरेडी आबद्ध छन् भने यो भनेको चाहिँ संस्थाप्रति चाहिँ यो फ्री भयो भन्दैमा सदस्य बन्ने अथवा चाहिँ नबन्ने होइन। संस्थाप्रतिको विश्वसनीयता र संस्थाले अगाडि गर्ने कामहरू र संस्थाका नेतृत्व र संस्थाप्रति चाहिँ आशा र भरोसा भएर नै सदस्यता बन्ने हो। र यो पछिल्लो समयमा जुन 5वटा देशहरूमा स्थगित भएर सदस्यता बन्न चाहने मान्छेहरूलाई उहाँको नैसर्गिक अधिकार प्रयोजन गर्नको लागि जुन राष्ट्रिय समन्वय समितिले रोकिरहेको थियो त्यो चाहिँ खुल्ला भएको छ। अहिले कतारमा पनि, कतारमा, युएमा, त्यस्तै गरी नेदरल्यान्ड र अस्ट्रियामा पनि एकदमै उत्साहजनक सदस्यता बनेको मैले जानकारी गराउन चाहन्छु। अब जुन भीम आचार्यजीले भन्नुभयो महेश श्रेष्ठसँग मिल्ने के आधारहरू छ भनेर, मोहन घलेले पनि लगभग त्यही रूपमा चाहिँ कुराहरू राख्नुभयो। उहाँहरूसँग, महेशजीसँग मात्रै होइन, आरकेजीसँग र अरू सबै अभियन्ताहरूसँग मिल्ने हाम्रो साझा कुराहरू छ। हाम्रो साझा कुराहरू भनेको हामी नेतृत्वको लागि मात्रै होडबाजी गर्ने व्यक्तिहरू होइनौँ। म उहाँहरूलाई राम्रोसँग चिन्छु, उहाँहरूको पनि संस्थामा धेरै ठुलो योगदान छ। उहाँहरू र हामीसँगै चाहिँ सँगै ग्रोअप हुँदै आएको, सँगै चाहिँ ग्रुमिङ हुँदै आएको। यो विभिन्न परिवेशमा चाहिँ यो बाढीले ठुलो बाढी आउँदाखेरि चाहिँ सर्र बगिरहेको खोलामा दुई तिनवटा चिराहरू पर्छन्, अनि बाढी गइसकेपछि फेरि त्यो खोला एकै ठाउँमा मिलेर बग्छ। अब चाहिँ हामी बिचमा चाहिँ बाढी आउँदाखेरि दुई तिनवटा चिरा परेको थियो, अब चाहिँ एउटै सङ्लो खोलामा बग्ने अभियानमा म चाहिँ महेश श्रेष्ठ र आरके शर्मा लगायत सबै साथीहरूलाई उपयुक्त वातावरण बनाउने प्रयासमा छु। म महेश श्रेष्ठजीसँग मैले अगाडि नै भने, जापानमा हुँदा पनि जापानका साथीहरूले महेशजीसँगै बसेर मसँग कुराकानीहरू गराउनु भएको थियो। म यो भलैबाट भन्छु, हरेक 2-3 दिनमा मेरो महेश श्रेष्ठजीसँग कुरा हुन्छ। हामी तल्लीन छौँ, कसरी चाहिँ संस्था मिलाउने, कसरी एकता गरेर जाने। आरकेजीका साथीहरूसँग पनि, अन्य साथीहरूसँग, पूर्व अध्यक्षज्यूहरूसँग, अभियन्ताहरूसँग चाहिँ हामी एकदमै अनवरत छलफलमा छौँ र आउने अक्टोबरसम्म हामी सबै एकै ठाउँमा बसेर हामी चाहिँ अधिवेशन गर्छौँ।
हजुर।
लिन होइन दिन जाने संस्था हो। हामीले विदेशमा केही कमायौँ र विदेशमा कमाएको ज्ञान सिपलाई चाहिँ नेपालमा दिनुपर्छ भनेर च्यानलाइज गर्ने एउटा संस्था हो र त्यो दिनको लागि अलिकति समय भएका व्यक्तिहरू हामी यहाँ नेतृत्व गर्न आएको हो। त्यस कारणले हाम्रा साझा कुराहरूमध्ये मुख्य कुराहरू यिनै छन् र हामी नेतृत्वकै लागि मात्रै होडबाजी गरेर हाम्रो मुख्य कुराहरूलाई चाहिँ ओझेलमा पार्न दिँदैनौँ र चाहँदैनौँ। यी कुराहरू चाहिँ हाम्रा साझा कुराहरू छन्। जहाँसम्म त्यो 3, 4, 5मा भएको अधिवेशनमा महेशजी जानुभयो, महेशजीले मसँग सल्लाह गरेको पक्कै हो र मेरो एन्सर अहिले पनि म भन्छु, त्यो जुन अधिवेशन अवैधानिक छ भनेर मैले भनिरहेको छु, जुन 13 सदस्य समिति जसले चाहिँ अधिवेशन गराउनु पर्ने थियो, म त्यो समितिको सदस्य हुँदाहुँदै मैले चाहिँ कुनै पनि त्यो मिटिङ एटेन्ड गरेको छैन र त्यो कमिटी नै अनावश्यक कमिटी छ भनेर मैले भनिरहेको छु। र जुन अधिवेशन रोक्नको लागि स्टे अर्डर लिन म आफै सर्वोच्च अदालत गइरहेको छु, त्यहाँ गएर तपाईँलाई अध्यक्ष बन भनेर भन्ने अधिकार मेरो छैन। तपाईँ जानुभयो भने त्यसको अवरोधको लागि म आफै सर्वोच्चमा जानुपर्छ भन्ने मेरो सिधा सिधा उहाँलाई चाहिँ क्वेसन थियो। र मेरो सिधा सिधा उहाँलाई अर्को पनि उहाँलाई चाहिँ मेरो त्यही बेलामै अनुरोध पनि के थियो भने, एकपटक चुनावमा हार्दैमा यो अभियानमा कसैले पनि हार र जित हुँदैन। त्यस कारणले तपाईँ अभियानमा चाहिने व्यक्ति हो र अभियानले तपाईँलाई अवश्य पनि तपाईँले गरेको योगदानप्रति चाहिँ अभियानले तपाईँलाई अवश्य पनि कुनै कुनै बेला सम्झन्छ। तपाईँ मूलधारमै रहनुहोस्, यताउता जानुपर्ने आवश्यकता छैन भनेर मैले भनेको थिएँ। तर अब बाहिर अथवा भित्र के सुनिन्छ मलाई थाहा छैन। महेशजी निर्वाचित भएर आइसकेपछि पनि त्यो निर्वाचन अवैधानिक हो भनेर म आफैले सर्वोच्चमा मुद्दा हालेको छु भनेपछि मेरो भन्नु के भन्नुभन्दा पनि मेरो क्रियाकलापले चाहिँ स्पष्ट रूपमा मेरो सन्देश चाहिँ गएको छ। तर त्यति हुँदाहुँदै पनि आजको अवस्थामा महेशजी जुन अधिवेशनबाट इलेक्टेड भएर आउनुभयो, त्यो अधिवेशनै अवैधानिक भइसकेको अवस्थामा पनि म चाहिँ उहाँलाई फेरि यो मूलधारमा आउनको लागि बाटो बनाइरहेको छु, उहाँको लागि बाटो खनिरहेको छु। धन्यवाद।
नमस्कार।
वास्तवमै हामी चाहिँ चाहन्छौँ एनआरएनलाई यो राजनीतिक फन्डाभन्दा चाहिँ बाहिर राख्न चाहन्छौँ। यो संस्थाको मूल उद्देश्यमध्ये अब एउटा त विधानमै लेख्नु पर्ला जस्तो छ। विधानमै पनि गैर राजनीतिक संस्था भनेर एनआरएनलाई जोडिएको छ र जबसम्म संस्था गैर राजनीतिक हुन्छ तबसम्म मात्रै यसको चाहिँ अस्तित्व रहिरहन्छ। बिचमा यसमा वास्तवमा राजनीतिबाट प्रभावित भएको कारणले गर्दाखेरि अलिकति हामी डिरेल हुन थालेका छौँ र यो विषयवस्तु हामी सबैले मनन गरिसकेका छौँ। त्यस कारणले पनि हामी राजनीतिक पार्टीहरूसँग विकासका विषयमा बहस गर्छौँ, हामी राजनीतिक पार्टीहरूसँग सुशासनको विषयमा बहस गर्छौँ, हाम्रा नागरिकताका विषयमा बहस गर्छौँ, हामी लगानीको विषयमा बहस गर्छौँ र नेतृत्व को ल्याउने भन्ने विषयमा अब हामी बहस गर्न जाँदैनौँ। नेतृत्व को ल्याउने भन्ने विषयमा चाहिँ पञ्जीकृत सदस्यहरूसँग विदेशमा बसेका 80 लाख नेपालीहरूसँग हामी संवाद गरिरहेका छौँ। अहिले पनि 55 देशमा इलेक्सन हुँदाखेरि यसलाई चाहिँ कसरी राजनीतिक प्रभावबाट मुक्त भएर अगाडि लाने भन्ने विषय चाहिँ राष्ट्रिय समन्वय समितिको इलेक्सनमा प्रमुख छलफलको मुद्दा बनेको छ र केन्द्रीय छलफलको मुद्दा पनि यस्तै यस्तै अब अरू धेरै विषयहरूमा, देशको विकासको विषयहरूमा हामी राजनीतिक पार्टी र सरकारसँग सहकार्य गर्छौँ, तर नेतृत्व चुन्ने विषयमा चाहिँ यसलाई चाहिँ चोखै राखिदिनुहोस् है भन्ने हाम्रो बिन्ती उहाँहरूसँग हुन्छ। धन्यवाद।